इटहरीमा रहेको किसान कल्याण बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। बढ्दो डेंगी संक्रमणका कारण सुनसरीमा रगत अभाव भइरहेको बेला रक्तदान जीवनदान भन्ने उद्देश्यले उक्त रक्तदान कार्यक्रम आयोजना गरिएको हो। पछिल्लो समय रगत अभावका कारण कुनै पनि व्यक्तिले ज्यान गुमाउन नपरोस् भनेर रक्तदान कार्यक्रम गरेको संस्थाका अध्यक्ष शालिग्राम ढकालले बताउनु भएको छ।
विकासका यस्ता किसिमका कार्यक्रमहरू पनि प्रशस्त गर्दै आएका छौँ। विभिन्न प्रकारका तालिम र प्रशिक्षणका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै आएका छौँ। प्रशिक्षणका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ र यो रक्तदान कार्यक्रम चाहिँ हामीले कार्तिकमा, मङ्सिरमा, माघ फागुनमा यी महिनाहरूमा सञ्चालन गर्ने गरेका थियौँ। तर अहिले चाहिँ डेङ्गु रोगको चाहिँ महामारी सबैतिर फैलिएको र ब्लड ब्याङ्कहरूमा चाहिँ रगतको कमी भएको कुरा चाहिँ बुझ्नमा आएको हुनाले हामी एउटा समुदायमा।
हिजोको दिनमा रेड क्रसबाट मात्र यस्ता अभियान सञ्चालन भइरहेकोमा अहिले विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको समेत सहभागितामा रक्तदान कार्यक्रमहरूको आयोजना गरी रगत सङ्कलन गरिनुले रगतको अभावमा अकालमै ज्यान गुमाउनु पर्ने परिस्थितिको अन्त्य गर्न ठूलो टेवा पुग्ने रक्तदाता राजन राउतले बताउनुभयो। यस संस्थाले हरेक वर्ष झैं यस वर्ष पनि आफ्नो सामाजिक उत्तरदायित्व पूरा गर्न रक्तदान कार्यक्रम गरेको हो। यस संस्थाले 2060 सालबाट नै वार्षिक 2 देखि 3 पटकसम्म रक्तदान कार्यक्रम आयोजना गर्ने गरेको छ। संस्थाले शनिबार 139 पिन्ट रगत सङ्कलन गरेको छ।